नमन प्रिय मन, आज म यहाँ समक्ष यो युट्युब च्यानल मार्फत उमेरसँगै बदलिने हेराइ शीर्षकको एउटा अनुभव लिएर उपस्थित भएको छु। यो सुनिसकेपछि लाइक, कमेन्ट गर्ने र सेयर गर्ने सँगसँगै बाँकी छ भने च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन थिचेर च्यानलसँग जोडिन सक्नुहुनेछ। त्यो अनुरोधसहित म आफ्नो प्रस्तुति सुरु गर्न लागेँ है त। उमेरसँगै बदलिने हेराइ एक अनुभव। सामान्यतया मानिसको एउटा निश्चित उमेर पार गरिसकेपछि हरेक कुरालाई हेर्ने उसको दृष्टिकोणमा पनि ठूलो परिवर्तन आउँदो रहेछ। उसले हरेक विषयलाई निरपेक्ष मान्न थाल्छ। उसले आफूलाई आफ्ना सम्भव दायित्वहरू पूरा गरिसकेको र अब अस्ताउन डाँडामा पुगेको घामले न त लामो समयसम्म उज्यालो दिन सक्छ, न्यानो दिन सक्छ, न त पर्याप्त उज्यालो नै दिन सक्छ भन्ने कुरा पनि बुझिसकेको हुन्छ। तत्कालिक रूपमा जे भइरहेको छ बस त्यही क्रम घट्दै घट्दै जाने कुरामा ऊ प्रष्ट भएको हुन्छ। उसका हरेक विषयवस्तुहरूका बारेमा गरिने चिन्तनहरूमा, सोच्ने शैलीमा व्यापक परिवर्तन आइरहेको हुन्छ। उसले अब आफ्ना लागि बाँच्न र अरूका लागि चिन्तन गर्न थाल्छ। हुन त 40 पछि चालिसे लाग्यो आदि आदि भनेर कानुनी लगायतका मान्यताका आधारमा पनि युवा वय सकिएर प्रौढतातर्फ प्रवेश गरेको मान्य गरिए पनि अहिले आएर मानिसको सरदर आयुको वृद्धि, यसको कारण खाद्य सुरक्षाको अवस्था, संसारका कुनै कुनामा उत्पादन भए पनि अर्को सुदूर कुनाको मानिसमा समेत ती खाद्यवस्तुको उपलब्धता, स्वास्थ्यप्रति सचेतना आदि कुराले यो युवा वय वा जवानी उमेर 50सम्मै वा कतै कतै त त्योभन्दा पनि माथि नै बढेर गएको देखिन्छ। अहिले एउटा स्वस्थ मानिस आफूलाई सरदर 75 देखि 80 वर्ष पुरा गरेपछि भने आफूलाई निरपेक्ष मान्न थाल्दो रहेछ। कतै कसैको यो समय 70 होला त कतै कतै 90सम्म पनि छ। तसर्थ मैले सरदर शब्द प्रयोग गरेको हो। यसपछि आउने परिवर्तनबारे मैले देखेका सँगै आफूले, हाम्रा पूर्वजहरूले र थुप्रै विद्वानहरूले समेत अनुभूत गरेका कुराहरू समेत सङ्ग्रह गरेर यहाँहरू समक्ष यस च्यानल मार्फत पस्केको छु। यहाँको विचार, भोगाई र अनुभव अपेक्षित छ है। सुरु गरेँ। 1. सरदरभन्दा माथि बाँचेर बुढ्यौली उमेरतिर प्रवेश गरेको मानिस आफ्ना प्रिय मानिसहरूको आकस्मिक वा उमेर पुगेको कारणले मृत्यु हुँदा वा कुनै प्रिय वस्तु वा दुर्लभ वस्तु समेत गुमाउनु पर्दा पनि सामान्य औपचारिकता बाहेक डाक्को छाडेर रुन र चित्त दुखाउन छाड्दो रहेछ। जोसुकै आफन्त वा जतिसुकै प्रिय मानिस भए पनि तथा जतिसुकै महँगो, दुर्लभ र प्रिय वस्तु भए पनि अलिक पछि त आफूले पनि छाडेरै जाने हो भन्ने सत्य कुरा उसले बुझिसकेको हुन्छ। विधिको अनिवार्य नित्यतासँगै संसारी वस्तुहरूको विधिसम्मत अनित्यता उसले बुझिसकेको हुन्छ। 2. केही गरी आफ्नो अचानक मृत्यु भयो भने यिनीहरूले अब के गर्लान्, के गरेर जीवनवृत्ति अघि बढाउलान्, आफ्नो हेरचाह गर्ने मानिस कोही गरी अस्वस्थ भयो भने वा मृत्यु नै भयो भने आफ्नो के गति होला भन्ने पनि उसलाई लाग्नै छोड्छ। आज वा भोलि सबै जाने नै त हो, जसरी र जहिले गए पनि केही खास फरक पर्दैन भन्ने उसले बुझेको हुन्छ। जसरी अघिल्लो समयमा ठूला विद्वान विदेशीहरू धेरै नै बितेर गए पनि उनीहरू विदा भएर गएपछि समेत केही कुनै नयाँ खोज र आविष्कार र प्रगति रोकिएन, त्यसरी नै अब पनि यो काम रोकिँदैन, यो क्रम रोकिँदैन र निरन्तर थप उन्नत र विकसित हुँदै जान सक्छ भन्ने कुरा उसले बुझेको हुन्छ। 3. कसैको धन, सम्पत्ति, पद, प्रतिष्ठा, शक्ति भन्ने कुरा प्रतिस्पर्धा गर्न सकुन्जेल र प्रतिस्पर्धामा सक्रिय रहुन्जेल मात्रै हो। त्यसपछि अरूको वा आफ्नो धन दौलत, ऐश्वर्य, पद, सम्मान, शक्ति जस्ता कुराको केही अर्थ हुँदैन। तसर्थ जब ऊ कसैको शक्ति, धन, ऐश्वर्य, पदबाट डराउन र लोभ गर्न पनि छाडिदिन्छ। जब प्रतिस्पर्धा सकिन्छ तब डर, लोभ सब सकिन्छ भन्ने सच्चाइ उसले बुझेको हुन्छ।
मनभित्र कतै कसैले आफूलाई गरेको सम्मान, मान, प्रतिष्ठा आफ्ना सन्तान वा आफ्ना उत्तराधिकारीले सदुपयोग गरून् भन्ने चाहना हुन्छ। 4। मानिस जब अरूलाई सहयोग गर्न समर्थ रहँदैन तब आफूलाई समय दिन विवश हुन्छ। हिजोसम्म म नहुँदा परिवार, साना नानी बाबुहरू कसरी हुर्केलान्, बढ्लान्, पढ्लान्, आफ्ना सन्तान तथा उत्तराधिकारीहरूको वृद्धि र विकास कस्तो र कसरी होला, तिनको विचल्नी पो हुने हो कि भन्ने सोचाइरहेको उसले अब यो संसारमा आफू नरहे पनि केही कुरा रोकिँदैन रहेछ र संसार कसैको काँधमा अडिएको पनि छैन भन्ने सत्यलाई आत्मसात गरिसकेको हुन्छ। 5। मानिस एउटा निश्चित उमेर पुरा गरिसकेपछि सकेसम्म कुनै सामान किनमेल गर्न अघि सरेर जान चाहँदैन। जानु परे मोलतोल गर्न उचित मान्दैन। कहिलेकाहीँ सडक छेउमा बसेर सानो व्यापार गर्नेसँग आफूलाई उपयोगमा नआउने सामान किनेर तिनको ओठमा हाँसो ल्याउन सघाउँदो रहेछ र कहिलेकाहीँ आफू तिनीहरूबाट पनि ठगिएको थाहा पाए पनि आ होस् भन्दै मुसुक्क हाँसेर सहँदो रहेछ। 6। उनीहरू कोही आफूभन्दा पाका उमेरका वा समान उमेरका विकलाङ्ग वा कोही अरू मानिसहरू साना बालबालिकाले एउटै कुरा पटक पटक भन्दा आफूलाई जिस्क्याउँदा खिल्ली उडाउँदा पनि गुनासो गर्दैन, बरु सहिदिन्छ। 7। उनीहरू कुनै राजनीतिक पार्टी वा कुनै समूह वा विचार समूहको झोला बोक्न र प्रवक्ता बन्न छाडिदिन्छन्। कोहीसँग अनावश्यक धार्मिक बहस वा कुनै आश्रम वा कुनै धाममा दीक्षित भएर बाँधिनु बस्नु भन्दा स्वतन्त्र खुल्ला रहेर मानसिक शान्ति खोज्ने अभ्यास गर्छ। ऊ कुनै राजनीतिक पार्टीका विचार र सिद्धान्तको बहसमा समेत सामेल हुँदैन। 8। यस उमेर समूहमा पुगिसकेको मानिसहरू कसैले राम्रो गरेमा खुलेर प्रशंसा गर्न र गल्ती कमजोरीलाई पनि खुला रूपमा टिप्पणी गर्न मन पराउँछन्। यसबाट उनीहरूलाई तटस्थताको आनन्द आउँदो रहेछ। 9। उनीहरू आफू र अरूलाई समेत लगाएका लुगा, जुत्ता, गरगहना, मोबाइल, घरको भव्यता र सजावट, प्रयोग गरेको यातायातको साधन समेतका हरेक कुराका आधारमा व्यक्तित्व मापन गर्न चाहँदैन। व्यक्तित्व भनेको विचार र व्यवहारले मात्र चम्किन्छ भन्ने कुरा उसले बुझिसकेको हुन्छ। काठका खराउ, पीताम्बर वा श्वेताम्बर लगाउने, कुटीमा बस्ने, असल विचार र व्यवहार भएको मानिस ब्रान्डेड पोसाक लगाएर महँगो कारमा हिँड्ने र मलमा बस्ने दुष्ट व्यवहार भएको मानिस भन्दा कति हो कति माथि हुन्छ भन्ने कुरालाई उसले मान्दछ। 10। ऊ मेरा गोरुको 12 टक्का भन्ने जस्तो गरेर आफूले ठानेको मात्र सत्य हो भन्ने, अव्यावहारिक नयाँ वा पुराना धारणा अरूमाथि लाद्न खोज्ने, म बाहेक अरू गलत हुन् भनेर सेखी गर्नेहरूसँग बहस वा वादविवाद गर्नुभन्दा बरु टाढै र एकान्तमा बस्न रुचाउँछ। ऊ त्यस्ता मान्छे सुधार्न सकिँदैन, यस्ता मान्छे सुधार्न प्रयास गर्नु र मक्किसकेको भाँटो गुलेली बनाउन निहुराउनु एकै हो। अलिक बढी प्रयास गरे पटक्क भाँचिन सक्छ भन्ने कुरामा ढुक्क हुन्छ। यिनलाई सुधार्न कति थाकिसके होलान्, बरु आफ्नो बाँकी रहेको ऊर्जा बेफाकमा किन नाश गर्नु भनेर तर्किन्छन्। 11। जीवन एउटा दौडको प्रतिस्पर्धा थियो, आज म प्रतिस्पर्धामा छैन र परीक्षकको भूमिका पनि मेरो मात्र होइन भन्ने बुझिसकेका उनीहरू कसैले आफूलाई ठेलेर खसाल्छ वा अगाडि जान खोज्छ भने बाटो छाडिदिने मात्रै होइन कि बरु बाटो देखाएर आफू किनारतिर उभिदिन्छ र अरू कसैले भए पनि जितेकोमा स्याबासी पनि दिन्छ, किनभने उसको आज कसैसँग प्रतिस्पर्धा छैन। उसले कसैलाई अब जित्नु वा कसैलाई जिताउनु वा कसैलाई हराउनु पनि छैन। 12। ऊ अब आफूलाई मन परेको र गर्न सक्ने केही गरिरहने, उपलब्ध भएको खानेकुरा जति रुच्छ त्यति मात्र खाने, मन परेको खाना, कुनै चिज वस्तु, सुख सुविधा, मानिस नभेटिए पनि कुनै गुनासो नगर्ने, मन लागे हिँड्ने वा सुत्ने, जे गर्दा खुसी आफ्नो मन खुसी हुन्छ त्यही गर्न थाल्छ। उसलाई कसैले के भन्छन् कि वा मन पराउने हुन् कि होइनन् भन्ने मतलब राख्दैन र कसैले नराम्रै भने पनि बितेका दिनहरूको जस्तो चिन्ता लिँदैन।
कोही खुसी हुन् कि नहुन्, तर आफ्नो कुरो राख्ने र काम जारी राख्ने कुरामा दृढ हुन्छ। आफ्नो मस्तिष्कको भरपूर प्रयोग गर्छ। 13। अब ऊ आफ्ना लागि धेरै खर्च गर्नुभन्दा कसैलाई थोरै दिँदा खुसी हुन्छ भने बरु दिन्छ। आफ्ना वा अरू कसैका कारण खुसी भएका मानिसहरू चाहे ती जोसुकै हुन् उसलाई साह्रै मनपर्छ अनि आफू आफै आफ्नै खुसीमा बाँच्न चाहन्छ, किनकि उसको खुसीको सम्पूर्ण जिम्मेवारी भनेको ऊ आफू मात्रै हो भन्ने कुरामा उसले बुझिसकेको हुन्छ। 14। ऊ अब कुनै भव्य महल, रिसोर्ट, तारे वा सुविधा सम्पन्न होटल वा झकीझकाउ बनाइएको विशिष्ट प्रकारको ठाउँमा बस्नुभन्दा कुनै झुपडी वा कुटी वा कुनै साधारण वासस्थानमा बस्न तथा प्रकृति र प्राकृतिक सुन्दरतासँग रमाउन मन पराउँछ। उसलाई आधुनिक भनिने कुनै जङ्क फुडहरू र गरिष्ठ भोजनहरू भन्दा प्राकृतिक वा प्रकृतिजन्य हलुका र सुपाच्य खाना मनपर्छ। 15। ऊ बिस्तारै बिस्तारै आफूलाई र अरूलाई माया मार्न थाल्छ। उसले आफू पनि अरू जस्तै यो संसारको बजारमा केही लिन वा केही किनमेल गर्न आएको र यो बजारमा किनिएका अभौतिक वस्तुहरूसँग मात्र अब यो बजारबाट फर्किनुपर्छ। जसरी साथमा भौतिक वस्तु र कोही आफन्त वा बजार घुम्दाका साथी सँगै जाँदैनन्, उनीहरू सबैको गन्तव्य फरक फरक छ, त्यसरी नै कोही पनि सँगै जाँदैन र जान सक्दैन भन्ने कुरा उसले बुझिसकेको हुन्छ। मैले यहाँ दिने र बाँड्ने भनेको मानवता, आदर र प्रेम मात्र हो भन्ने पनि राम्रोसँग बुझेको हुन्छ। 16। उसले यो शरीर आफ्ना बाबु र आमाले दिएका हुन्। आत्मा, प्राण प्रकृतिको निशुल्क उपहार हो र म फर्किँदा जे जे जहाँ जहाँबाट लिएको हो त्यो त्यो त्यहीँ त्यहीँ फिर्ता गरेर जानुपर्छ। परिचयका लागि राखेको नाम वा निशानी आफूले अघि नै गरेका खरिददारीका आधारमा जाने वा छाड्ने हुन सक्छ। आफ्नो नै भन्ने त केही पनि रहेनछ। आफ्नै केही नभएपछि के नाफा भयो र के नोक्सान भयो भन्ने हिसाब पो कसरी गर्न सकिएला र भन्ने कुरा स्वीकार गरिसकेको हुन्छ। 17। उसले आफ्ना पीर, व्यथा, दुःख, आफूलाई साह्रै मन परेको वस्तु वा पटक्कै मन नपरेको वस्तु के के थिए र असल वा खराब मानिस को को थिए भन्ने पनि अब कसैलाई भन्नु नपरे हुन्थ्यो। ती सबै यो बजारबाट जाँदा आफ्नै मनमा राखेर फर्किन पाए हुन्थ्यो भन्ने ठान्दछ। उसले के कुरा बुझिसकेको छ भने जसले बुझ्छ, बुझ्न सक्छ, उसलाई केही भन्नु पर्दैन र जसले बुझ्न चाहँदैन उसलाई जति भने पनि बुझ्ने होइन। तसर्थ सबैलाई वा कसैलाई आफ्ना समस्या वा पीर वा व्यथा वा दुःख वा सुख सुनाउनु भनेको भैँसीलाई बिन बाजाको धुन सुनाउनु जस्तै निरर्थक कुरा हो। अझ यसरी सुनाउँदा कतिले त कमजोरी थाहा पाएपछि हेप्न पनि सक्छन् भन्ने बुझिसकेको हुन्छ। 18। ऊ हरेक पल पल पलमा बाँच्ने प्रयास गरिरहेको हुन्छ। उसलाई यो जीवन जति सकिन्छ त्यति रमाएर हर सम्भव सकारात्मक र सक्रिय भएर बाँच्नुपर्छ। सँगसँगै उदाहरणीय पनि भएर बाँच्नुपर्छ, किनकि यो जीवन फेरि कहिल्यै पाइने होइन भन्ने उसलाई थाहा छ। उसले यो बहुमूल्य भन्दा पनि अमूल्य जीवन बाँच्न सिकेको छ। यहाँ प्रकृतिको नियम र विधि बाहेक केही कुरा पनि स्थायी छैनन् भन्ने बुझेको छ। जुनसुकै बेला आफ्नो नाउ घुप्लुक्क डुब्न सक्छ भन्ने बुझ्न बाँकी छैन। सुख हुन् कि दुःखका हुन्, सबै बितेर जाने दिनहरू हुन् भन्ने बुझ्न पनि बाँकी छैन। 19। यस्तो अवस्थामा पुगिसकेको मान्छे मानवता, दयाभावसहित प्रकृतिको सेवा गरेर मूलत प्रकृति र यदि आफ्ना कोही आराध्य देवदेवीहरू छन् भने तिनीहरूको न्यानो काखमा रमाएर बाँच्नुपर्छ भन्ने ठान्दछ। अन्त्यमा समयमा जाने पनि त्यही हो, अन्त्य समयमा जाने पनि त्यही हो भन्ने उसले बुझिसकेको छ। ऊ मनभित्रबाट सबैसँग बिदा भएर प्रकृतिको काखमा लीन हुने तयारी हर क्षण हर पल गरिरहेको हुन्छ। इत्यलम। नमन। सुनिदिनुभयो, आभारी छु। यहाँको कमेन्ट सेक्सनमा आओस् है। हवस्,